आत्माले शान्ति पाओस्। जम्बु डाँडामा लास जलाउन ल्याइरहेछ। अघि मेरो मोबाइल हराएर मैले अरू भिडियो गर्न पाएन।
सकेन गर्नु, त्यतिमै उसलाई त्यो इन्जारी ठ्याक्कै भइदियो कि न त चारचोटि त मैले रेगुलर निको पार्दै लगेको नि मैले।
त्यस्तै हो जिन्दगी। यो चाहिँ हात हो है। नुनचिया हो। हजुर। यहाँ चाहिँ मेरो भाइ हो, तर मलाई चिनेन अघि। कुकुर वर्ग र साँप वर्गले छुनु हुँदैन अरे। कुकुर वर्ग र साँप। कुकुर वर्गले र साँप वर्गले के वर्ग तपाईँ? भेडा। यहाँ चाहिँ माइजूको अरे मैले हुँदैन साँप वर्गमा। म आमा कुकुर तपाईँ एकछिन ल मामा। यहाँ चाहिँ लास जलाउने ठाउँ। यहाँ चाहिँ एउटा लास पोलिरहेको छ है। अब यता माइजूको यता तयारी हुँदैछ। यहाँनिर माइजू बिचरा यङ एजमै जानुभयो। छोरा बल्ल 6 वर्षको बाँकी छ, भएको छ। माइजू चाहिँ यहाँ हो। तपाईँ के वर्ग?
मुसा।
ए, छुनुहुन्छ?
तिमी हुँदैन?
हुँदैन, मैले त छुनु हुँदैन, टाढैबाट।
टाढैबाट चढाउनु मिलिहाल्छ नि।
मामा चाहिँ वहीँ हो है। बिचरा। यो चाहिँ जम्बु डाँडामा हो। जम्बु डाँडामा यसरी लास पोल्ने गर्छ शेर्पाहरूको, भोटेहरूको। यो चाहिँ यहाँबाटै जम्बु डाँडा। त्यो चाहिँ पैकुन टेम्पल रहेछ क्या। यहाँ म गएको छैन अहिलेसम्म त। यो चाहिँ जम्बु डाँडामा लास जलाउन ल्याइरहेछ। अघि मेरो मोबाइल हराएर मैले अरू भिडियो गर्न पाएन। यो पनि यहाँ लास पोलिरहेछ। यो एउटा यता माइजूको तयारी भइरहेछ, उता लामाहरू पढिरहेछ।
ए, खुट्टा।
पानी खाऊ, पानी।
के खानु भएको छैन होला?
खाना खाएँ, खाना खाएँ। बत्ती बाल्नु जाने हो, बत्ती बाल्नु जाने हो।
बत्ती बाल्नुपर्छ।
बत्ती बाल्नु।
छिमी बाल्नु न।
बत्ती बाल्नु।
खुट्टाले ब्यालेन्स भएन।
हिँड्नु, हिँड्नु, खुट्टा चलाउनु, बिस्तारै हिँड्नु, बिस्तारै। समात्नु पर्दैन।
बिचरा। बिचरा। यहाँ चाहिँ बत्ती बाल्ने।
आलोकको नामबाट नि बाल्छ। मामा एक्लै हिँडिरहनु भएको छ, धर्मराई धर्मराई। त्यही त नहिँड्नु भन्नुपर्ने। हात पोल्छ, हात पोल्छ। माइजूको आत्माले शान्ति पाओस्। हो, त्यो एउटा बाल्छ त्यो। होइन, सकियो अब। खै मामा कता गयो? दर्जी मामा। बत्ती बाल्नुभयो?
यो लिम्फो यहाँको यो गाँठो लिम्फोले गाह्रो भयो क्या। ए यो लिम्फो बढ्दै, यो लिम्फोले गर्दाखेरि यसको सास नली अड्किथ्यो, अन्त बोल्नु नहुने त्यो भयो क्या। अनि यहाँ त्यो लिम्फो चाहिँ सरेर यहाँ पनि आइदियो कि, यहाँनिर यो आइदियो, त्यसले गर्दा सास अड्किने भयो कि। त्यहाँदेखि त्यो चाहिँ हिजो चाहिँ इन्जेक्ट गरेर पानी हालेर निकाल्ने भनेको थियो, त्यो सकेन गर्नु। त्यतिमै उसलाई त्यो इन्जारी ठ्याक्कै भइदियो कि, न त चारचोटि त मैले रेगुलर निको पार्दै लगेको नि मैले।
त्यस्तै हो जिन्दगी। हजुर।
भयो।
खोइ समात्नु अहिले लड्ला क्या फेरि।
ཡེ ཤེས ཀྱི འོད ཟེར བྱུང། ཚེ འདས ཀྱི ཕུང ཁམས སྐྱེ མཆེད ཁོར ཡུག ཆོས ཐམས ཅད མི དམིགས ཀ དག གི དབྱིངས སུ སྦྱངས པར གྱུར།
जिन्दगी केही पनि छैन कि। यहाँ चाहिँ माने पढिरहेछ, यसरी पढ्न पर्छ माने। यता चाहिँ माइजूको लास जलिरहेको छ। जिन्दगी के छ त नि। यो चाहिँ जम्बो डाँडा भन्छ होइन, यो जम्बो डाँडामा चाहिँ यसरी लास जलाउँछ यहाँ। मामा चाहिँ बिचरा त्यहाँ अब के गर्न सकिन्छ, छोरा बाबुमा 6 वर्षको छ।
यसरी हेर्नुहुन्छ हामीले चाहिँ हैन, लास चलाइरहेछ।
थेरापी गराएको थिएँ कि लास्ट त्यसले राम्रै भयो कभर गर्नु दुईवटा सर्कल गरायो। पहिला त मजाले
के
तपाईँको क्यान्सर पेसेन्टै जस्तो छैन नि, हेर्नु न चौधरी छ नि तपाईँको, यहाँ पनि गएको थियो भने 2 दिन खायो त्यहाँ पनि, त्यताको त फुड डाइट मात्रै रहेछ। त्यो क्यान्सरै।
माथि हाल्यो भने राम्रो, त्यो तल हाल्यो भने त तल गइहाल्छ होइन, माथि भयो भने त दाउरामा लाग्छ अनि त्यो जल्दै जान्छ नि। तल त अब तल गएको, माथि हाल्यो भने चाहिँ माथि माथि अनि त्यो टिप्दै टिप्दै आगो टिप्दै जान्छ क्या।
तल हालिहाल्यो।
यसरी धुवाँ यसरी उडेर जान्छ देख्नु। लास्टमा लास के छ त, लास जल्दैछ। पानी पर्न लाग्यो। भर्खरै रुँदै थियो, भर्खरै हाँस्दै रहेछ त, भर्खरै रुँदै थियो, भर्खरै हाँस्दै रहेछ।
दुःख सुख त त्यही हो नि।
दुई दिनको चोला पछि के होला। खै सब्सक्राइब गरेको?
यो मेरो नयाँ हो, यो सबै
नयाँ पुरानो नयाँमा चाहिँ हुँदैन
होइन। नयाँमा के भन्छ यो मैले
यो के भन्छ यो जम्बो डाँडामा छौँ होइन। यहाँ चाहिँ माइजूको अन्तिम बिदाई गर्न आएको। यहाँ चाहिँ ए लास चल्दैछ। जिन्दगी केही पनि छैन, जस्तो आयो त्यस्तै जानुपर्छ लास्टमा केही नै केही। यहाँ छौँ हामी चाहिँ। यो चाहिँ ठाडो भएको चाहिँ हात रहेछ। कसरी ठाडो भयो त हात? कहाँ टाउको झर्न लाग्छ खै? यो चाहिँ हात हो है। यतापट्टि चाहिँ यो चाहिँ टाउको हो, त्यो चाहिँ ठाडो भएको छ हात। हात ठाडो भएको
साह्रो
टाउको चाहिँ यतापट्टि। अनि यो अस्तो चाहिँ कसले ल्याउँछ त?
कसले हामी लास्टमा बस्नु।
ए ल जाउँ हामी, अब उहाँले ल्याउनुहुन्छ अरे। त्यो हात हो। उता टाउको पनि झर्न लाग्छ जस्तो लाग्थ्यो। माइजूको आत्माले शान्ति पाओस्, सुखी ठाउँमा जीवनयापन गर्नु होला। जय बजरङ्ग। ल जाउँ चाहिँ हिँड्यौँ यहाँबाट। यो चाहिँ जम्बो डाँडाबाट। ल बाई बाई गर्नु।
आजको भ्लग चाहिँ सायद अब उता गएर कन्टिन्यू गर्न सक्छ, टु लङ हुन्छ होला। त्यहाँ चाहिँ मामा अब कस्तो कसले ल्याउँछ?
त्यहाँबाट ल्याउँछ।
ल्याउँछ, मान्छे बसेछ। अब हामीहरू चाहिँ फर्किएको, यहाँबाट चाहिँ पुरा ऊ जाँदो रहेछ। अब यति भन्दै म चाहिँ अब उता गएर भिडियो बनाउने छु है त। है होइन चोखेको नि, यो चाहिँ चोखेको। छोरी पनि यहाँ कत्रो भएछ। छोरी होइन मेरो त बहिनी पो त। आमा मामा बहिनी पो त, कहाँ छोरी हो त। अब कता मामा, कता मामा? ए ल, यहाँ चाहिँ भाइ 6 वर्ष मात्रै भयो भाइ बिचरा यहाँनिर। म मामाको पछि पछि है।
तल
भाइ के छ?
अँ बाई बाई भनेर आएको आमालाई।
कसलाई? ए अँ, बाई बाई। हामी बेलुका स्टारमा हेर्ने है छोरी, सानो है।
कहाँ स्टार स्टार हेर्ने स्टार आमा गाडीमा जानुभएको नि, अब फेरि ब्याक हुनुहुन्छ नि। ल ओके ओके भनौँ। अब टाइम लाग्छ त्यहाँनिर त्यहाँ बनाउनु पऱ्यो भनेपछि स्टार भएर आउनुहुन्छ नि त है।
स्टारमा जानु, स्टारमा जानु पर्यो पहिला।
ओके।
यहाँ चाहिँ मेरो भाइ हो, तर मलाई चिनेन अघि। ए सरी सरी, खानुभयो खानुभयो? ए यहाँ चाहिँ अब हाम्रो चाहिँ यस्तो हुन्छ है, क्याटरिङ जस्तो हुन्छ। अनि यहाँ यसरी यो चाहिँ क्याटरिङ जस्तो हुन्छ। मान्छेहरू मलामी गएर आइसकेपछि भोक लाग्छ, त्यसो भएर चाहिँ यो चाहिँ क्याटरिङ जस्तो हुन्छ यहाँ चाहिँ। ल यहाँ चाहिँ आमाले हाल्दै हुनुहुँदो रहेछ, म पनि हालौँ? हजुर अलि अगाडि ल्याउनु त। ल थाप्नु थाप्नु। यो चाहिँ पुलाउ, यो चाहिँ करेला चाहिँ खाइन्छ भएको, प्रेसर भएको मान्छेले करेला चाहिँ खाइन्छ। अनि यो चाहिँ कोबी, नुनचिया हो, नुनचिया म खाँदिनँ ल। यो चाहिँ भोटे चिया है, नुनचिया खानुहुन्छ? यहाँ चाहिँ हामी खाँदैछौँ। यो चाहिँ यहाँ अब खाइपी यहाँ सबैजना बिदाबादी भइसक्यो। बाबु चाहिँ ऊ आछ बिचरा, बेला बेलामा आमा खोजिरहेछ बाबुले। मामा चाहिँ ऊ आछ। अब केही न केही जिन्दगी यस्तै हो, यत्तिकै जिन्दगी जान्छ, केही छैन।
अब छुट्टी कहिले आउने भयो? अब कति
उनीहरू जान्छ, मान्छे आफ्नो आफ्नो कर्ममा भुलेर फेरि सबै समाजको रीति नियम फलो गर्दै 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 त्यत्तिकै जान्छ, भुल्छ, केही छैन।
अब कति वर्ष?
क्या लेकर आए थे क्या लेकर जाएंगे भनेर मेरो बुढाले भन्नुहुन्छ, सेम छ, केही छैन यति नै हो।
हाम्रो त 10 वर्ष बाद मात्रै आउनु
अब यहाँबाट चाहिँ अब हामी घरतिर जान्छौँ।
अब
त्यति भन्दै मेरो आजको भ्लग चाहिँ यहीँ बन्द गर्नेछु।
त आउनु पर्यो, सँगै आउनु पर्यो।
स्याड न्युज, स्याड मोमेन्ट होइन, त्यति भन्दै म चाहिँ आज मेरो यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु भन्दै बिदा माग्न चाहन्छु। Bye bye.